नमस्ते सबैजनालाई, जति पनि मलाई मेरो भिडियो हेरिरहनु भएको छ सम्पूर्ण सबैजनालाई प्रणिताको यो सानो गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईहरूले मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि आज चाहिँ म यो विन्टर सिजनमा एकदमै राम्रो फुल्ने फुलहरूमध्ये चाहिँ यो गोदावरी फूललाई चाहिँ लिएको छु। अनि यो गोदावरी फूल चाहिँ जति पनि अब फुलिसकेकोहरूलाई चाहिँ हामीले चाहिँ बोटमै राख्यौँ भने चाहिँ एक त राम्रो देखिँदैन, एक चाहिँ अब त्यसले जुन मलहरू खाएर जुन फुलहरू छ त्यो अर्को उयो जुन कोपिलाहरू छ फुलिरहेको छ त्यो फुलहरू चाहिँ राम्रो हुँदैन। त्यसको लागि चाहिँ हामीले यो जुन जति पनि फुलेर सुकेको छ त्यसलाई चाहिँ हामीहरूले काट्नु नै एकदमै उचित हुन्छ। अनि यो जुन छ फुलहरू यो एकदमै राम्रो फुल्छ। अनि यिनीहरूले चाहिँ अब यत्तिकै राख्यौँ भने चाहिँ यसले मलहरू खाइदिइरहेको हुन्छ। यत्तिकै अब जुन फुलहरूलाई चाहिने चाहिँ त्यत्तिकै त्यो सुक्खा यस्तोहरूले चाहिँ खाइसकेको हुन्छ। अनि अर्को कुरा चाहिँ यो सिजन फुल चाहिँ अब सिजन फुल भए तापनि हामीहरूले चाहिँ यसलाई चाहिँ दुईपल्ट हामीले चाहिँ फुलाउन सक्छौँ। जब अब यो मेरो पुरै फुलिसकेको छ यसलाई चाहिँ हामीले अब तलैबाट नै हाँगा काटिदियौँ भने यो जसरी यो नयाँ आएको छ, नयाँ नयाँ फेरि पाउलाहरू आउँछ, त्यसपछि त्यो पाउलाहरूले फेरि एकपल्ट चाहिँ फुल दिन्छ। यो गोदावरी चाहिँ सिजनकै फुल भए तापनि हामीहरूले चाहिँ यसलाई दुईपल्ट चाहिँ एकदमै सजिलैसँग फुलाउन सक्छौँ। अनि यो जुन जति सुकेको हाँगाहरूलाई चाहिँ हामीले फेदैबाट काट्यो भने अब नयाँ पाउलाहरू आएर फेरि फुल्छ। अनि फेरि त्यो फुलिसकेकोलाई चाहिँ हामीले अब जुन नेक्स्ट फुलिसक्छ त्यसपछि चाहिँ त्यसलाई हामीले हाँगाहरू काटेर त्यसलाई नै हामीले नेक्स्ट इयरको लागि कटिङको लागि पनि हामी राख्न सक्छौँ। यो चाहिँ मैले फेदैबाट काटेको थिएँ, हेर्नुहोस् यसरी नयाँ कोपिला आएको छ। अनि यी फुलहरू यसरी चाहिँ अब नयाँ जुन यसरी पाउलाहरू आएर यसरी चाहिँ नयाँ फुल फुल्छ। यसलाई चाहिँ हामीले दुईपल्ट फुलाउन सक्छौँ भनेर चाहिँ मैले तपाईहरूलाई अब सेयर गरेको छु। कतिलाई थाहा पनि हुनसक्छ, थाहा पनि छ, कसैलाई अब थाहा छैन भने चाहिँ मेरो यो भिडियोले तपाईहरूलाई सहयोग हुन्छ होस् भनेर चाहिँ मैले यो भिडियो सेयर गरेको। अनि तपाईहरूलाई के कस्तो लाग्दैछ त्यो कमेन्ट चाहिँ अवश्य नै गरिदिनु होला, साथै लाइक पनि गरिदिनु होला। अनि यस्तै काम चाहिँ आज मैले गरिरहेको छु। अनि यो फुलिसकेको फुलहरू कतिवटा छ, त्यो भएर चाहिँ मैले आज चाहिँ यसको जुन हाँगाहरू नै काटेर अब फेरि फुलाउँ भनेर चाहिँ मैले विचार गरेँ। अनि त्यही भिडियो नै तपाईँहरूलाई पनि सेयर गरेको छु। यसरी फुलिसकेकोहरूलाई चाहिँ हामीले काटेर चाहिँ अब पुरै बोटमा फुलिसकेको छ भने चाहिँ फेदैमा काटिदिनु। अनि कति अब फुलेको छैन भने चाहिँ त्यो फुलहरूलाई काटिदिएर जुन रहेको फुलहरू राम्रो फुल्छ। अनि पुरै फुलिसकेकोलाई काट्यौँ भने चाहिँ फेरि नयाँ पाउला आएर चाहिँ हामीले दोबारा यसबाट फुल लिन सक्छौँ भनेर चाहिँ यो सानो भिडियो सेयर गरेको। आशा गर्छु मेरो यो भिडियो तपाईँहरूलाई मन पर्यो, साथै मेरो भिडियोले तपाईँहरूलाई सहयोग पनि पाओस् भन्ने मेरो विचारले चाहिँ यो भिडियो सेयर गरेको। अनि आजलाई चाहिँ म यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।